दर्शकवृन्द, पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणको मुद्दा अदालती प्रक्रियामा छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने नै मुछिएको मुद्दा कास्की अदालतमा पुगेको छ। प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले गत आइतबार सहकारी ठगी प्रकरणमा जोडिएका 44 जनालाई अभियुक्त बनाएर मुद्दा दायर गरेको थियो। सहकारीको रकम अपचलन मुद्दामा अनुसन्धान थालिए पनि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित सहकारी ठगीका मुख्य आरोपित ओखलढुङ्गाका जितेन्द्र बाबु जीवी राई सहितका आरोपित माथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा दर्ता भयो। सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद निलम्बनमा परिसकेको छ। प्रतिवादीहरूबाट 1 अर्ब 51 करोड रुपियाँ बिगो दाबी गरिएको छ। त्यो बाहेक सम्पत्ति शुद्धिकरणको छुट्टै बिगो कायम छ। जीवी राईले पोखरा सहित चितवन, बुटवल, काठमाडौँ र पर्सामा सञ्चालन गरेको सहकारी मार्फत अर्बौं रुपियाँ ठगी गरेको बारे प्रहरीले अनुसन्धान तीव्र पारेको छ। पोखरा बाहेक अन्य जिल्लाका प्रहरी समेत अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहेका छन्। यद्यपि सहकारीका आरोपित जीवी राई अझै फरार छन्। उनी विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोलले रेड नोटिस नै जारी गरेको छ। उनको पासपोर्ट रद्दबारे प्रहरीले प्रतिक्रिया अघि बढाइसकेको छ। तर जीवीकै बराबरीमा सहकारी ठगी गरेका अर्का आरोपित ललितपुरका भरत महर्जनको हकमा भने ठगी मुद्दा मात्रै दर्ता भएको छ। महर्जन अध्यक्ष रहेको ललितपुरको पुलचोक स्थित सुमेरु सेभिङ एन्ड क्रेडिट सहकारीले करिब 35,000 बचतकर्ताको 10 अर्ब भन्दा बढी रकम हिनामिना देखिएको थियो। तर प्रहरीले बचतकर्ता बाहेक सञ्चालक समितिले नै महर्जन विरुद्ध उजुरी दिएका कारण प्रहरीले महर्जन बारे मात्रै अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको हो। सीआईबीको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले पुस 2 मा जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महर्जनले 3 अर्ब 93 करोड 43 लाख रुपियाँ अपचलन गरेको तथ्य खुलाउँदै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सोही आधारमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। महर्जनले 8 निजी कम्पनी र 3 व्यक्तिका नाममा फर्जी ऋण खडा गरेर रकम अपचलन गरेको खुलेको हो। सहकारी डुबेपछि भागेर बेलायत पुगेका महर्जनलाई फिर्ता ल्याउन प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा 19 माघ 2080 मा रेड नोटिस जारी गरेको थियो, तर उनलाई फिर्ता ल्याउन सकेको छैन। सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटीले सञ्चालक समितिबाट मात्रै उजुरी आएको र बचतकर्ताले उजुरी नदिएपछि उनलाई ठगी मात्रै मुद्दामा अनुसन्धान भएको बताए। महर्जन 2057 सालदेखि 2075 पुससम्म सहकारीमा कार्यकारी अध्यक्ष थिए। आश्चर्य त उही प्रकृतिको जीवी, रवि र छविमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान गरेको प्रहरीले महर्जन विरुद्ध भने ठगीमा मात्रै अनुसन्धान गरेको छ। जिल्ला सरकारी वकिल कार्यालयले समेत महर्जन विरुद्ध ठगी मुद्दा मात्रै दर्ता गरेको छ, जसकारण महर्जनले तुलनात्मक रूपमा कानुनी रूपमा सहुलियत पाएका छन्। प्रहरीका अनुसार महर्जनको सब परिवार नै एक वर्ष अघि नै लन्डन गइसकेको छ। दर्शकवृन्द, यस्तै सञ्चार मन्त्री गुरुङले सहकारी ठगीमा संलग्न कसैलाई पनि छोड्दैनौ भनेर यस्तो अभिव्यक्ति दिएका छन्। आउनु सुनौ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएका कसैलाई सरकारले नछोड्ने बताएका छन्। काठमाडौँमा तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालले आज आयोजना गरेको तमु पत्रकारिता पुरस्कार वितरण तथा गुरुङ न्युज.कम वर्ष पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सांसद सूर्य थापाको नेतृत्वमा तयार भएको प्रतिवेदनमा उल्लेख गरिएका सबैलाई कानुनको दायरामा ल्याई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरे। कानुनभन्दा माथि कोही पनि नभएको उल्लेख गर्दै उनले सहकारी ठगी प्रकरणमा काङ्ग्रेस, एमाले, माओवादी वा अन्य पार्टी सम्बद्ध नेता तथा कार्यकर्ता एवं अन्य जोसुकैलाई कानुन बमोजिम कारबाही गर्ने स्पष्ट गरे। सांसद थापाको प्रतिवेदनमा उल्लेख भएका सबैलाई अहिले एकैचोटि कारबाही प्रक्रियामा ल्याउन नसकिने बताउँदै मन्त्री गुरुङले भने, पालै पालो गरेर कसैलाई पनि छोड्ने छैनौँ। सहकारी ठगी गर्नेले उम्किन्छु भन्ने नसोचे हुन्छ। कानुन बमोजिम सबै पक्राउ पर्नेछन्। मन्त्री गुरुङले सहकारी ठगी आरोपमा अनुसन्धान प्रक्रियामा प्रहरी हिरासतमा रहेका रासपा नेता रवि लामिछानेलाई छुटाउन गरिएको विरोध अवैधानिक रहेको बताए। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने काम भइरहेको प्रति आपत्ति व्यक्त गर्दै मन्त्री गुरुङले यस किसिमको लोकतान्त्रिक विधि र प्रक्रिया विपरीतका गतिविधि नगर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराए। आफ्ना नेता छानबिनको दायरामा रहेकाले अनुसन्धान प्रक्रियामा सहयोग गर्नुपर्ने दायित्व रासपाको हो। सम्मानित अदालतबाट हुने आदेश तथा फैसला नआइन्जेल धरना विरोध प्रदर्शन गरी अनुसन्धान प्रक्रियालाई प्रभावित पार्न खोज्नु कदापि राम्रो होइन। अलोकतान्त्रिक गतिविधि भन्दा विधि र कानुन शासनको पक्षमा उभिन रासपासँग अनुरोध गर्दछु भन्दै यसरी मन्त्री गुरुङले भनेका छन्। दर्शकवृन्द, तपाईँलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।